एक एक मैले पालना गरेर देखाएको पनि छु, हजुरलाई किन आश्चर्य लाग्यो भनेर यसरी भगवान्ले को लीला लीला पुरुषोत्तम भनेको चाहिँ यो हो। अब चाहिँ यो प्रत्येक अक्षज प्रत्येक प्राणीहरूमा अक्षेषु जायते भनेको प्रत्येक भित्र प्रकट हुने। अहिले हामी कथा सुन्यौँ, हामीलाई भावपूर्ण रूपमा हामी डुब्न थाल्यौँ भनेदेखि हाम्रो सबैको हृदयभित्र एक साथ देखा पर्ने आनन्द सबलाई आइरहेको छ नि, आनन्द सबलाई आइरहेको छ। दर्शन हुँदाखेरि पनि उसलाई एकजनालाई मात्र ध्यानमा, एकाग्रतामा, समर्पणमा, निश्चलतामा को अगाडि छ त्यो अर्कै बेग्लै कुरा हो। त्यो हुने बित्तिकै त हामी के भगवान् त दौड्यो, भगवान् आफै आउँछ। भगवान् त यहाँ रोगा छन् हेर्नु, यहाँ आँसु, भगवान्को आँसु आएको छ भक्तको दर्शनका लागि। प्रत्येक अक्षर भनेको सब यो अर्थ बुझ्ने, यो त प्रत्येक, यो कुटस्थ भनेको यही हो। प्रत्येक आत्मा पनि भनिन्छ भगवान्, प्रत्येक आत्मा, प्रत्येकको हृदयभित्र भएको, सबैतिर भए, सबैतिर बसेका प्रत्येक अक्षर। अब त्यसपछि अब यो प्रत्येक अक्षरको व्युत्पत्ति जानिसकेपछि अब अर्को हेर्नुहोस्, यो प्रत्येक अक्षर जग्गा बिन्दु सरस्वती नदीले परिश्रितात भनेको घेरिएको बिन्दुसर नाम गरेको तलाब, बिन्दुसर नाम गरेको तलाउमा जगाम भनेको जानुभयो। अब यति कुरो भनेर भगवान बिन्दुसर नाम गरेको तलाउमा भगवान जानुभयो। सरस्वती नदीले यो परिश्रितात भनेको परिवेष्टितात भन्ने अर्थ हो क्या, घेरिएको, सरस्वती नदीले घेरिएको। हामी गएर दर्शन गऱ्यौँ नि सरस्वती नदीको, सरस्वती नदीको चाहिँ त्यस्तो किसिमको घेरिएको ठाउँ ठाउँ जानु जग्गा त्यही अर्थ हो है। अब निरीक्षितस्तस्य ययावशेष
सिद्धेश्वराभीष्टुतसिद्धमार्गः आकर्णयन् पत्ररथेन्द्रपक्षैरुच्चारितं स्तोममुदीर्णसाम।
स्तोममुदीर्ण सामवेद पढेको कुरा आयो। कसले पढ्यो सामवेद? अब कसरी पढ्यो सामवेद? कहाँबाट प्रकट भयो सामवेद? तस्य निरीक्षत भनेको अब तिनले हेर्दा हेर्दै, कसले? कर्दम प्रजापतिले निरीक्षत भनेको हेर्दा हेर्दै, हेर्दा हेर्दै अब भगवान ययो भनेको त्यहाँबाट जानुभयो। कस्तो भगवान जानुभयो भन्दा अशेष सिद्धेश्वर अभिष्टुत सिद्ध मार्ग। अब अशेषै भनेको सबै, अशेष भनेको सबै, शेष भने बाँकी, अशेष भने सबै। अब सबै भनेको सबैले भगवानको स्तुति गर्छन् त, सबैले त फेरि गर्दैनन्। को त भन्दा तपो मन्त्रादि सिद्धेश्वरै, तपस्या मन्त्र आदिलाई सिद्ध गराएका यस्ता सिद्धेश्वरहरूद्वारा अशेष सिद्धेश्वर, अशेषाश्चते सिद्धेश्वराः अशेष सिद्धेश्वरा तैः अविष्टुतः सिद्ध मार्गः यस्य स। यसरी समास। अब सिद्धेश्वरहरू, योगीन्द्र मुनिन्द्रहरू चाहिँ सुखदेव जस्ता, नारद जस्ता, वाल्मीकि जस्ता, व्यास जस्ता, यिनै हुन् सिद्धेश्वर भनेको। यस्ताद्वारा पनि अभिष्टुत भनेको स्तुति गरिएको छ मार्ग जसको भगवानलाई को स्वरूपको यस्ता यस्ताले पनि स्तुति गरेका छन्। वैकुण्ठ जाने बाटो, वैकुण्ठ जाने बाटो पनि त लटरपटर छैन, त्यसको पनि स्तुति। वैकुण्ठ जाने बाटो भनेको के त भन्दा निरन्तर भगवान स्मरण सत्सङ्ग, यही हो वैकुण्ठ जाने बाटो। अरू बाटोबाट वैकुण्ठ पुगिँदैन। अब भारतमा गएर टिकट सिकट काटेर कहीँ जाने कुरो छैन, यहीँबाट जाने हो। कहाँबाट चाल्ने पाइलो भन्दा मनबाट चाल्ने, मनबाट कदम चाल्ने। अब मनले गर्ने के भन्दा भगवानको चिन्तन, भगवानको पूजन, सत्सङ्ग, नाम स्मरण, यही कुरो हो भगवानमा हिँड्ने बाटो। भगवानलाई पाउने बाटो यही हो। दुःख गर्नुपर्ने, परिश्रम गर्नुपर्ने, डोजर लाउनुपर्ने छैन। चिन्तन, चिन्ता नगर्ने, चिन्तन गर्ने भन्ने छ नि। चिन्ता छोड्दो चिन्तन गरो भन्छ नि बाबाजीहरू। चिन्ता गर के भयो, चिन्तन गर, रामको चिन्तन गर्ने, कृष्णको चिन्तन गर्ने, सब राम राम भन्न थालेपछि काम बन्न सुरु गरिगयो। त्यही दिनबाट त तुरुन्तै सपनी सबै सोधिन्छ उसको बाटो।
उसको घर परिवार बाटो मार्ग उसको अब सारा चिज अब सबै भगवान् रामको टाउकोमा गइगयो। अब यसले राम जब अब के गरेर मैले सब यसलाई छेक्नु पर्छ, त्यहाँ भगवान्को ध्यान गइहाल्छ। त्यसो कुरो छ। अब यी सिद्धेश्वरहरूद्वारा स्तुति गरिएको छ मार्ग जसको। अब यो दुइटै कुरो गर्न मिल्छ है। यो अब व्याकरणको खेल हो, व्याकरण खेल्न सक्यो भने के पनि हुन्छ। यसको समास व्युत्पत्ति भने नि अशेष सिद्धेश्वरै अशेष सिद्धेश्वरा स्वराचासौ अभिष्टुतः भन्दाखेरि अशेष सिद्धेश्वर, सिद्धेश्वर जो साराले स्तुति गरिएका जो सिद्धेश्वरहरू, हामी जस्ताले पनि नित्य स्तुति गरेका जो सिद्धेश्वरहरू, त्यस्ता सिद्धेश्वरहरूद्वारा पनि, त्यस्ता सिद्धहरूद्वारा मृग्यते खोजिन्छ जसलाई। ल है, व्याकरण जान्नेहरूले ख्याल गर्ने यो कुरो। सबैले स्तुति गरिएका, अब हामी गर्दैनौँ दैनिकी प्रव्रजन्त, यो कसलाई स्तुति गरे? सुखदेव स्वामीले गरे। अब बेलुका बेलुका हामी सिद्ध चाहिँ यो हामी जस्ता सबैले स्तुति गरेका सिद्धेश्वरहरू, तिनले पनि खोज्नेवाला मृग्यते भन्दाखेरि यस्तो अर्थ पनि निक्लिन्छ। यो चाहिँ अलिकति अब यस्तै यस्तै खालको सत्सङ्ग सभा मात्रै यसरी गएर समास व्युत्पत्ति गर्न मिल्छ। अब गाउँमा यसो थालीमा पूजा लिएर आएर एकछिन यसो आधी घन्टा बसेर जाने, यसो भन्न थाल्यो भने यसो उठेर भाग्छ। के भन्छन् के भन्छन् ती गुरुको त सिद्धेश्वर भन्छन्, सिद्ध भन्छन्। सिद्धेश्वर भने हाम्रो उहाँ गाउँको माथि मन्दिर थाहा छ, यो कुन सिद्धेश्वरको कुरो गरे हुन्, कुरै बुझ्दैन। बुझ्ने मान्छेमा चाहिँ यसरी खेल्ने गर्ने, त्यो चतुर्मासा प्रवचन गर्दा आफ्नै आफ्नो मान्छे बसेर यहाँ सुरु गर्ने हो क्या। अब आउने चतुर्मासादेखि आफ्नो दिव्य दिव्य कला प्रस्तुत गर्ने सबले, कसको गहिराइ कति आउने, अनि निक्लिन्छ भागवत व्यक्त प्रकट हुन्छ। ओहो यति राम्रो गरौँ, म योभन्दा अझै राम्रो गर्छु भन्ने बनाउनु पऱ्यो नि त। अब हामीले अब आउने चतुर्मासादेखि हाम्रै कथा प्रवचन सुरु हुन्छ। त्यसपछि योग्यता तयार गर्ने, मापन गर्ने, परीक्षा लिने, परीक्षा उत्तीर्ण भएकोलाई टक्क राख्ने आसन। हामी सबै तल बसेर सुन्ने, श्रोता बनेर सुन्ने, पैसा चढाउने, टिको लगाइदिने, माला किनेर ल्याएर माला लगाइदिने काम म गर्छु। वाचकलाई त माला साला लाउनु पर्यो, दुबोकै लगाइदिने। अस्ति उहाँ हाम्रो त्यत्रो विजय गुरुले त्यत्रो दुबो, त्यसलाई दुबोको माला लगाइदिएर हाम्रो व्यासमा बसेर त्यो बेलादेखि त म दुबोको माला एकदम मुखु लगाउनु थाल्यो। अब जहाँ पनि लगाइदिने भाइ, व्यासमा बसेर त्यो ठुलो कुरै रहन्छ। एक दिनको 200 जना लाउनु सकिन्छ त। अब हामीलाई त दुबोको माला ठिकै जस्तो लाग्थ्यो पहिला पहिला एकचोटि। दुबोको माला लाउनु व्यासासनमा बस्नु भने सबभन्दा ठुलो कुरो लाग्यो, ठुलो कुरो होइन त। अब अभिष्ट सिद्ध मार्ग। अब यहाँ हेर्नु पत्र, अब यस्तो भगवान है, यो भगवानको विशेषण आकर्णयन पत्र रथेन्द्र पक्षै। अब पत्र रथेन्द्र, पत्र भनेको चाहिँ अब पत्र रथ भनेको पत्र रथेन्द्र भने पत्र रथ भनेको साधारण चराहरूको नाम पत्र रथ, पत्र भनेको पहेटा नै छ रथ जसको। अब पक्षीहरू भएन, अब त्यो पक्षीहरूको राजाको त भन्दा पत्र रथेन्द्र गरुड, गरुडजीको पहेटाद्वारा उच्चारण गरिएका छन्। स्तोम भनेको साम, सामगान हो, साम हो, स्तोम भनेको साम, अग्निस्तोम भनेर पनि आउँछ, अग्निको स्तुति, स्तोम भनेको स्तुति, अथवा स्तुति सामगान। स्तोम भनेको उदीर्ण साम उच्चारण, गरुडजी हिँड्दाखेरि सामवेदको गान हुन्छ, पखेटा फट्याक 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 पारेर हिँड्दाखेरि त्यहाँबाट हुन्छ, त्यहाँ पुरै सामवेद ध्वनि निक्लिन्छ। अब यिनीलाई आउँछ सायद गाउने गान्छ एउटा गाइदेऊ न एउटा, के भयो हामी सुनाउँ न, गरुडजीको पखेटा रहेछ आखिर। एउटा गाइदियो सबले सुन्नु, सामवेद कस्तो हुन्छ। अन्त क्यामेरा पनि लगाइदियो नि भयो। ल है, अब सामवेद पनि सुनौ। प्रसङ्गमा आयो, अब गर्ने के, पकालेमा आएपछि
सुदीप गुरु।
ल।
ॐ नीलोत्पलदलाभासः सामवेदो हयाननः अक्षमालाधरो दक्षे वामेकं तम्बुधरस्मृतः। ॐ औहोयित्वामिति हवामः।
कृष्ण कन्हैयालालको यो सामवेद भन्दा कहाँबाट उच्चारण यहाँ हेर्छ। पत्र रथेन्द्र पक्षै, पत्र रथेन्द्र पक्ष भनेको गरुडजीको पखेटाबाट उच्चारण भएको उदीर्ण सामह स्तोम भनेको उच्चारण भएको सामलाई आकर्णयन भनेको सुन्दै भगवान ययो भनेको जानु हो। त्यही भएर गरुडजीको पखेटाबाट भगवानको यस्य निश्वसितम वेदा यो वेदेभ्यो खिलम जगत निर्ममे तमहम वन्दे विद्या तीर्थ महेश्वर, जसको श्वास प्रश्वासबाट वेद निक्लिन्छ। गरुडजी भनेको त्यस्तो किसिमको चाहिँ कुरा हो। यही दिन चाहिँ उहाँ हिँड्दाखेरि पखेटाबाट सामवेदको गान भइरहेको छ। यात्रा गर्दाखेरि गीत सुन्ने होइन, सामवेद सुन्ने, भजन सुन्ने गर्नुपर्छ। भगवान्ले यात्रा गर्दा कसरी सामवेद सुन्दै हिँडिरहनु भएको छ। हामी श्रीराम जयराम सुन्ने, श्रीकृष्ण गोविन्द सुन्ने, ए काले दाई काले दाई बजार छ बुद्धि भ्रष्ट हुने कुरोदेखि बाहेक केही छैन। काले दाईले केही हुनेवाला छैन।